Never pass with someone's ego, money and spouse. Never mess मतलब खेलवाड। कहिल्यै पनि कुनै पनि व्यक्तिको इगोमाथि खेलवाड नगर्नु। ध्यान राख्नु, हर व्यक्तिको आफ्नो इगो हुन्छ। एक भिखारीलाई पनि तपाईले भिखारी भनेर सही तरिकाले ट्रिट गर्नु भएन भने उसले पनि तपाईलाई यस्तो प्रकारको रियाक्सन दिन्छ नि, फेरि तपाई आफूले आफूलाई पस्ताउनु बाहेक केही रहँदैन। हर व्यक्तिको आफ्नो इगो हुन्छ। जो व्यक्ति हामीले गरिब भनेर देखेका हुन्छौँ ऊभित्र पनि आफ्नो प्रकारको इगो हुन्छ, बच्चाभित्र पनि आफ्नो इगो हुन्छ, इभन यहाँसम्म कि एक पशुमा पनि आफ्नो प्रकारको एक इगो हुन्छ। बाँदरलाई पनि तपाईँ जानु त कहिलेकाहीँ पशुपतितिर, स्वयम्भूतिर, तपाईँ आफ्नो बाटो आफ्नो तरिकाले हिँड्नु केही पनि फरक पर्दैन। यसो लम्की जम्की गर्नु त ऊ पनि आफ्नो औकातमा आइहाल्छ, उसले पनि आफ्नो रङ देखाउँछ। किन? किनकि तपाईँले उसको इगो हर्ट गर्नुभयो। उसले पनि बुझ्छ, तैँले मलाई बाँदर माने होला है, तैँले मलाई बाँदर मानेर, बाँदर सोचेर, भाइ हनुमानको अवतार हो, जति जति मन्दिर मेरो खानदानको छ नि पुरा धरतीमा, त्यति मन्दिर त तेरो पुरै सातौं खानदानको पनि छैन होला भनेर ऊ पनि आफ्नो औकातमा आउँछ है। सो इगो कसैको पनि कुनै पनि, चाहे तपाईँ आवेशमा आएर होस् चाहे कुनै पनि कारणले, कहिले पनि कसैको इगो हर्ट नगर्नु। महिला भनेर, पुरुष भनेर, बच्चा भनेर, हैन, उमेरमा सानो भनेर, अथवा धार्मिक हिसाबले, पैसाको हिसाबले, एजुकेसनको हिसाबले, पढे लेखे, म पढे लेखे त नपढ त अनपढ, म धनी त गरिब, मसँग कार छ तसँग केही पनि छैन, मसँग बाइक छ तसँग साइकल छ, मेरो छोराछोरी यहाँ पढ्छन् तेरो छोराछोरी यहाँ पढ्छन्, म यति कमाउँछु तैँले कति कमाउँछस्, तेरो औकात कति छ, मेरो यत्रो ठुलो घर छ काठमाडौँमा, तेरो के छ, धेरै भनिरहनु पर्दैन, भाडामा बसेका छस्, कहिलेकाहीँ कैयौँ चिजहरू हुनसक्छ है। कहिल्यै पनि कसैको पनि इगोलाई हर्ट नगर्नु। मान्छे सामान्य तपाईँले इतिहासमा देख्नु भएको होला कि आफ्नो इगोको कारणले सब चिज खतम गर्नलाई, सब चिज लुटाउनको लागि, सब चिज जलाउनको लागि ऊ तयार हुन्छ, तर आफ्नो इगो कहिले पनि छोड्दैन। चाहे रावणको कुरा लिनुहोस्, चाहे कंसको कुरा लिनुहोस्, चाहे इतिहासमा चाहे तपाईँले ठुल्ठुला जे पनि कुनै पनि युद्ध तपाईँले हेर्न सक्नुहुन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ रसिया युक्रेनलाई हेर्नुहोस् त, इगोको युद्ध, इगो कहाँ युक्रेन सानो, उताबाट चोइटेको एउटा देश, कहाँ उता रसिया है, कहाँ यता इजरायल, कहाँ हमास एउटा सानो सङ्गठन, आतङ्कवादी एउटा सङ्गठन। तर इगोलाई बचाउनको लागि उसलाई एडी चोटी लगाएको हुन्छ। वर्षौँ बितिसक्यो, युद्ध कहिल्यै सकिँदैन। आफूलाई बिल्कुल खत्तम हेर्नु त, कत्रा कत्रा सहर खत्तम भइसके, कत्रा कत्रा बिल्डिङ अट्टालिकाहरू ध्वस्त भएका छन्, जनता मरिया छन्, विकासको त्यो हर एक अवशेषहरू आजकल एक भग्नावशेष भइरहेछन् हैन। तैपनि व्यक्तिको जबसम्म इगो, आफ्नो इगो रहिरहन्छ तबसम्म ऊ कहिले पनि पछि हट्दैन, ऊ मेटिन तयार हुन्छ, तर आफ्नो इगो कहिले पनि छोड्दैन। सो कहिले पनि कसैको इगोलाई छुँदै नछुनु, इगोलाई टचै नगर्नु, ठिक छ? त यदि कसैको पनि इगोलाई तपाईँले हर्ट गर्नुभयो, इगोलाई छुनुभयो भने it will be dangerous for your business. ऊ चुपचाप बस्छ अनि फेरि तपाईँ बार बार उठाउने कोसिस गर्नुहुन्छ, उसले भन्दैन पनि केही, म किन यो बिजनेसबाट आउट छु, म किन बिजनेस गर्दिनँ, उसले तपाईँलाई भन्दैन केही पनि, तर कहीँ न कहीँ इगो हर्ट भएको हुन्छ, ऊ भित्रभित्रै बसेको हुन्छ। मैले भने नि, बरु भोको बस्न तयार हुन्छ मान्छे, तर आफ्नो इगोलाई कहिले पनि छोड्न चाहँदैन, छोड्न सक्दैन, ठिक छ? त सो कहिले पनि कसैको पनि, किनकि we are independent business owner, IBO। हामी सबै जो 5%मा छौँ, जो चाहे त डियुसिडी पनि किन नहोस्, we are all IBO, independent business owner. हामी सबै इन्डिपेन्डेन्ट बिजनेस ओनरहरू हौँ, मालिक हौँ हामी, होइन? त कसैलाई पनि मेरो डाउनलाइन हो अथवा क्रस लाइन हो अथवा कोही हो, सानो हो, किनकि बिजनेसमा न उमेरले सानो हुन्छ, यो बिजनेसमा स्पेसली डाइरेक्ट सेलिङ बिजनेसमा न उमेरले कोही सानो हुन्छ, न पैसाको कारणले कोही सानो हुन्छ, न उसको हाइट वेटको कारणले कोही सानो हुन्छ, न ऊ महिला भएको कारणले सानो हुन्छ, न पुरुष भएको कारणले सानो हुन्छ, न ऊ विद्यार्थी भएको कारणले सानो हुन्छ, न त्यो जागिरे भएको कारणले सानो हुन्छ, न त्यो किसान भएको कारणले सानो हुन्छ, न त्यो एक मजदुर भएको कारणले सानो हुन्छ। यो बिजनेसमा एक मजदुरको लागि पनि त्यही स्थान छ अनि एक डबल युनिभर्सल क्राउन डाइरेक्टरको लागि पनि सेम एउटै स्ट्याटस भनेको that is IBO, independent business owner. We are all independent business owner. आफ्नो बिजनेसको हामी आफै मालिक हौँ, ठिक छ? सो कहिले पनि कुनै पनि प्रकारको इगो हर्ट गर्नु हुँदैन। अर्को मनी, पैसा, कसैको पनि पैसालाई लिएर खेडबाड नगर्नु। भनिन्छ नि हिन्दीमा एउटा उखान छ, दोस्ती पक्की खर्च अपना अपना, है, दोस्ती पक्की खर्च अपना अपना। कन्फ्युज नहुनु। यदि बिजनेसमा हुनुहुन्छ हमेसा एकदम क्लियर कट, अपलाइनलाई तपाईँले केही सामान ल्याउनुको लागि भन्नुभयो, सामान अपलाइन ल्याएर दियो, पैसा लिनु, सामान हातमा लिनुभन्दा पहिल्यै सर कति भयो पैसा अगाडि गरिदिने। डाउनलाइनलाई तपाईँले केही जिम्मेदारी दिनुभएको थियो, अपलाइन सोचेर उसले पनि हारेन, काम गरिदियो। हुनसक्छ कहिलेकाहीँ तपाईँले जति पैसा दिनुभएको थियो त्योभन्दा अलिकति धेरै लाग्यो, अथवा कहिलेकाहीँ तपाईँ टाढा हुनुहुन्थ्यो, तपाईँले रिक्वेस्ट गर्नुभयो, उसले आफ्नो खल्तीबाट पैसा हालेर तपाईँको काम गर्यो। ध्यान राख्नु, त्यो काम हुनुभन्दा पहिल्यै तपाईँको इन्ट्रेस्ट हुनुपर्छ कि उसको हातमा पैसा पुगोस्, यति क्लियर, ठिक छ। कहिलेकाहीँ दोस्तीमा बसौँला खाउँला केही फरक पर्दैन, तर जहाँ पैसाको कारोबारको कुरा आउँछ त्यति बेला एकदम नेट एन्ड क्लिन, सङ्लो पानी जस्तो पुरा भित्र के छ त्यो स्पष्ट देखियोस्। पैसालाई लिएर कहिल्यै पनि तपाईँ माथि कसैबाट केही ताना आउनु हुँदैन। एज अ लिडर यदि तपाईँलाई पैसाको विषयलाई लिएर यदि कसैले केही कमेन्ट्स गरेको छ, कम्प्लेन गरेको छ, it will be danger for your business. अहिले त चलिरहेको देखिन्छ, तर तपाईँको फ्युचरको लागि, तपाईँको दीर्घकालीन बिजनेसको लागि it will be danger. किनकि बार बार मैले भन्छु, बार बार तपाईँले कैयौँ लिडर्सबाट पनि तपाईँले सुन्नुभएको होला, सफल हुनलाई सजिलो छ, सफल बनिरहनलाई गाह्रो हुन्छ। सफल हुनलाई सिम्पल, केही फरक पर्दैन, अलिकति चलाखाइ, अलिकति टिकडम उकडम यता उता झन्टु म्यान्टु प्यान्टु जे जे गरेर पनि सफल त हुन सकिन्छ, तर सफल बनिरहनु गाह्रो हुन्छ। सफल बनिरहनु पुरुषार्थको कुरो हो। Stay with success is great thing, it is most important thing. यसको लागि तपाईँले यो चिजलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। पैसा त यहाँनिर पछि पछि दौडेर आउँछ, उडी उडी आउँछ, तपाईँले सम्हाल्न पनि सक्नुहुन्न यदि 100% हर कार्डिनल रुललाई फलो गरेर निरन्तर रूपमा यदि हिँड्नु भएको छ भने पैसा त दौडेर आउँछ, हैन? तर कुनै पनि कारणले तपाईँको माध्यमबाट यदि कार्डिनल रुल ब्रेक भएको छ, कसैको पैसामाथि खेलवाड हुने काम भयो जाने अनजानेमा, it will be danger for your business, permanent business. अनि अर्को स्पाउस, किनकि यो पारिवारिक बिजनेस हो, हैन? त यो बिजनेसमा कसैको हस्बेन्ड काम गरेर आउँछ, कसैको वाइफ काम गरेर आउँछ, कसैको बच्चाहरू काम गरेर आउँछ। यसमा कहिल्यै पनि स्पाउसलाई लिएर कुनै पनि इगो हर्ट गर्ने अथवा त्यो माथि कुनै पनि प्रकारको नेगेटिभ क्रिया प्रतिक्रियाबाट बच्ने कोसिस गर्ने, किनकि यो बिजनेसमा टाढासम्म जानको लागि पारिवारिक सपोर्टको नितान्त आवश्यकता हुन्छ, परिवारको सपोर्टको जरुरत हुन्छ, हैन? त कारणवश कसैको वाइफ काम गरिरहनु भएको छ, हैन? तर तपाईँले जाने अन्जानेमा कुनै यस्तो क्रिया प्रतिक्रिया अथवा कुनै यस्तो प्रकारको व्यवहार दिनुभयो, यसको खबर हस्बेन्डलाई पुग्छ भने हुनसक्छ अर्को दिनदेखि सहित पर्मानेन्ट। किनकि स्पेसली हाम्रो समाजमा गाह्रो छ। हाम्रो समाज भनेको डिभोर्सवाला समाज होइन है। हुन त आजकल मिडियामा पनि बडो चलिरहेको हुन्छ। हाम्रो समाज भनेको पूर्वीय दर्शन भनेको, पूर्वीय समाज भनेको, पूर्वीय दर्शन भनेको डिभोर्सीवाला समाज होइन। डिभोर्सीवाला समाज भनेको, डिभोर्सीवाला दर्शन भनेको पश्चिमी दर्शन हो। अनि यो एक व्यक्तिको पारिवारिक र व्यक्तिगत स्वास्थ्यको लागि राम्रो होइन भन्ने कुरा कैयौँ प्रमाणले, कैयौँ घटनाले साबित गरिसकेको छ। मैले तपाईँहरूलाई केही दिन पहिले भनेको थिएँ होला, आजको डेटमा पनि राइट now दुनियाँमा सबैभन्दा धेरै आत्महत्या कहीँ हुन्छ त त्यो अमेरिकामा हुन्छ। मैले तपाईँहरूलाई एउटा आँकडा पनि बताएको थिएँ, सन् 2000 देखि 2020 सम्म, 2000 देखि 2020 सम्म को यदि आँकडा लिनुहुन्छ भने अमेरिकामा 8 लाखभन्दा धेरै व्यक्तिले आत्महत्या गरे। अनि 2022मा त एक्लै 50,000 व्यक्तिले आत्महत्या गरेको तपाईँले रेकर्ड पाउन सक्नुहुन्छ। It means के हो? किनकि उनीहरूको दर्शन भनेको डिभोर्सीवाला दर्शन हो। डिभोर्सीवाला दर्शनले कुनै पनि व्यक्तिलाई, कुनै पनि परिवारलाई सन्तुष्ट अथवा बचाउँदैन। हाम्रो भनेको डिभोर्सीवाला समाज होइन, होइन? त हाम्रो कैयौँ झन्झट, कैयौँ समस्याको बावजुद पनि, कैयौँ मिसअन्डरस्ट्यान्डिङको बावजुद पनि हामी पारिवारिक जिम्मेदारीलाई अगाडि बढाउने अथवा हस्बेन्डको जिम्मेदारी अथवा वाइफको जिम्मेदारीलाई अगाडि बढाउने कोसिस गर्छौँ। समस्या आयो भनेर तुरुन्त छुट्ने, अलग हुने हाम्रो समाज होइन। किनकि यो भनेको मेन्टल एटिट्युड हो। मन कुनै पनि बेला हुन सक्छ, भ्रमित हुन सक्छ, तर यसको मतलब पर्मानेन्ट होइन। अर्कै क्षण मिल्न पनि सक्छ, अर्कै क्षण राम्रो पनि हुन सक्छ। पूर्वीय दर्शनले के भन्छ, मनमा आएको यो विचलनलाई, मनको यो विचलनलाई मान्ने होइन, मनको विचलनलाई बुझ्ने हो। यदि बुझ्यौँ भने पूर्वीय दर्शन हमेसा सफल छ, हैन? त्यो कारणले पारिवारिक व्यवस्था हाम्रो यहाँ चलिरहन्छ है। त सो किनकि यो बिजनेस पारिवारिक बिजनेस हो। यो बिजनेसमा हस्बेन्डले तपाईँलाई वाइफ विश्वास गरेको हुन्छ अथवा वाइफले विश्वास गरेको हुन्छ, जे पनि हुनसक्छ। तर कहिल्यै पनि यस्तो प्रकारको व्यवहारबाट बच्ने कोसिस गर्नुपर्ने हुन्छ जुन व्यवहारबाट नेगेटिभ प्रतिक्रिया होस् स्पाउसको सम्बन्धमा, ठिक छ? त यसलाई पनि हामीले ध्यान राख्नुपर्ने हुन्छ, किनकि यो पनि कार्डिनल रुलमै छ। लामो समयदेखि यदि यो कार्डिनल रुल बनेको छ, यो कार्डिनल रुललाई सही राम्रा लिडरहरूले यदि फलो गरिरहेका छन्, यसको मतलब इम्पोर्टेन्ट छ, हैन? त यसलाई पनि यदि हामीले ध्यानमा राख्यौँ भने डेफिनेटली हामी अगाडि बढ्न सक्छौँ। अपवाद कैयौँ हुन सक्छ, हर चिजमा अपवाद हुन सक्छ, तर जसले पनि कार्डिनल रुललाई 100% फलो गर्ने कोसिस गर्छ उसको बिजनेस अलग लेभलमा पुगेको हुनसक्छ, अलग लेभलमा जान्छ, हैन? त so try to follow all these cardinal rule, 3 cardinal rule, यो सबैलाई तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। आफ्नो टिमलाई पनि यसको एजुकेसन, यसको बारेमा अवेरनेस खडा गर्न सक्नुहुनेछ, ठिक छ?